परमेश्वरको वचन चाहिँ किन सुन्नु जरुरी छ भन्दाखेरि नि त मसीही जीवनको उपवास पनि जरुरी छ, प्रार्थना जरुरी छ, आराधना जरुरी छ, गीत गाउनु पनि बहुत दरकार छ, अनि दान भेटी चढाउनु जरुरी छ, सुसमाचार प्रचार गर्नु जरुरी छ, एकअर्कामा प्रेम गर्नु जरुरी छ, कसैको जरुरत छ भनेदेखि उसको जरुरतमा सहायता पनि गर्नु जरुरी छ। यो चाहिँ सबै काम चाहिँ नि त मुक्ति पाएको मान्छेको काम हो, जसको पाप क्षमा भएको छ, जसले उद्धार पाएको छ, जसको नाम जीवन पुस्तकमा लेखिसकेको छ, त्यो मान्छेहरूले गर्ने काम हो कि। कुरा बुझ्दै हुनुहुन्छ नि? गरम भयो नि, घुराउने पङ्खा भएको छैन नि? कुरा बुझ्नु भएको छैन तपाईँहरूले। उपवास बस्नु, आराधना गर्नु, गीत गाउनु, दान दशमभाग चढाउनु, सुसमाचार प्रचार गर्नु कसको काम हो भन्दा जसको उद्धार भएको छ, जसको पापको क्षमा भएको छ, जसको नाम जीवन पुस्तकमा लेखेको छ। पहिले उद्धार मुक्ति नि, त्यसको बादमा म तपाईँहरूलाई नि त आज के वचन प्रचार गर्छु भन्दाखेरि त प्रकाशित वाक्यको 12 अध्यायको, प्रकाश 12 अध्याय। गरम लाग्यो भने पङ्खा घुराउनुहोस् है ल, पति छैन मात्र। 12 अध्यायको 9 पदबाट लिएर नि त हामीले 11 पदसम्म ठ्याक्कै पढ्नेछौँ ल। निकाले नि बाइबलको पदहरू। यहाँ के लेखेको छ भन्दा नि त त्यो ठुलो अजिङ्गर शैतान तल फ्याँकियो, जो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने, दियाबल्स भनेको चाहिँ नि त ठग्ने वा धोका दिने र शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लाउने, जसले हाम्रा परमेश्वरको सामने तिनीहरूलाई दिन रात दोष लगाउँछ, त्यो तल फ्याँकियो। तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेन। हालेलुया।
हालेलुया।
यहाँ चाहिँ के छ भन्दा नि त बडा ध्यानसँग सुन्नुहोस् है ल, बडा ध्यानसँग सुन्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ नि। अनि परमेश्वरको वचनमा यहाँ के पाउँछौँ भन्दाखेरि नि त दिनरात दोष लगाउने कुराहरू छ। कुरा बुझ्नुहुन्छ? दिनरात दोष लगाउने कुराहरू छ। अनि शैतानको काम चाहिँ के हो भन्दा नि त जब एउटा विश्वासीले अर्को विश्वासीलाई नि त दोष लाउने कुरा पनि छैन, तर दोष लगाइराख्ने कुराहरू भइरहेको छ भने नि त यो चाहिँ के हो भने परमेश्वरतर्फ बगेर आएको कुराहरू होइन। तर एउटा कुरो चाहिँ के छ भन्दा नि त त्यो दोष लगाउने अनि बडा भयङ्कर झोँकको साथमा तल आएको छ मानिसहरूलाई बर्बाद पार्नको लागि, मानिसको परिवारलाई बर्बाद पार्न, व्यक्तिलाई बर्बाद पार्न, मान्छेलाई पापमा फसाउन, मान्छेलाई चाहिँ बर्बादीमा लानुको लागि नि त शैतानले चाहिँ ठुलो झोँकको साथमा तल आएको छ। तर बाइबलले के भन्छ भन्दा नि त तर थुमाको रगत र वचनको कारण त्यसलाई जितेको छ भन्छ। थुमाको रगत भन्छ। थुमाको रगतको कारण त्यसमाथि हमेसा नै के हुन्छ, विजय प्राप्त भइरहन्छ। हालेलुया।
हालेलुया।
म तपाईँलाई अहिले के भन्न आँटेको छु भन्दाखेरि नि त आजको सन्देशमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि त रगत चाहिँ के छ भन्दाखेरि नि त अति नै शक्तिशाली छ। हालेलुया।
हालेलुया।
अनि यहाँ हामीले के पाउँदछौँ भन्दाखेरि नि त तिनीहरूले चाहिँ आफ्नो ज्यानको पनि माया गरेन र येशूको रगतले चाहिँ कसरी छुटकारा दिन्छ भनेर उनीहरूले बुझिसकेको कारणले गर्दाखेरि नि त म तपाईँलाई के भन्छु भन्दाखेरि नि त येशूको रगतले कसरी हाम्रो पाप क्षमा गर्छ, येशूको रगतले कसरी हाम्रो अधर्महरूलाई धुन्छ, येशूको रगतले कसरी हामीलाई सबै समयमा हामीलाई सुरक्षा दिन्छ, येशूको रगतको तल हामीले कसरी सुरक्षित रहन सक्छौँ भन्ने कुरा चाहिँ नि त देखिने कुरा होइन। देखाइदेऊ देखाइदेऊ भन्यो भने त देखाउन सक्दैन।
अनि यो चाहिँ के हो भनेदेखि नि त तर्क गर्ने कुराहरू होइन, वाद विवाद गर्ने कुराहरू होइन। यो चाहिँ के हो भने मान्छेको दिमागले तर्क गरेर बुद्धि खटाएर छुट्याउने निकाल्ने कुरा होइन। यो चाहिँ के हो भनेदेखि त परमेश्वरको पुत्र येशूको रगतमा के छ? पापको शुद्धिकरण छ, पाप धुन्छ, पश्चाताप गर्नेलाई पाप धुन्छ। येशूको रगतले सबै अधर्मबाट त्यसलाई शुद्ध पार्छ, पवित्र पार्छ येशूको रगतले। तर के छ कुरो भन्दैन त यो चाहिँ पत्याउने कुरा, तर्क गर्ने कुरा होइन, वाद विवाद गर्ने कुरा यो हो। र कसरी गर्छौ येशूको रगतले पाप क्षमा शुद्ध कसरी पार्छ भन्ने नि त वाद विवाद गर्ने, तर्क गर्ने कुरा चाहिँ शैतानबाट आउने कुरा हो। तर सिधा सिधा नि त पत्याउनु पर्ने कुराहरू छ। अनि यो चाहिँ के छ भन्दैन त हाम्रो तर्कले हामीले बुझ्नु सक्दैनौँ पनि, अनि तर्कले बुझ्ने कुरा होइन यो। धर्मशास्त्र परमेश्वरको वचनबाट आएको कुरालाई चाहिँ हामीले के सिधै पत्याउनु पर्ने कुराहरू हुन्छ। म तपाईँलाई के भन्दैछु अहिलेको सङ्गतिमा भन्दाखेरि त कहिले कहिले चाहिँ के हुन्छ भने नि क्रिस्चियन जीवनमा पनि नि त, क्रिस्चियन जीवनमा पनि के हुन्छ भने नि त कोही कोही इलाकाहरू हुन्छ, कोही कोही इलाकाहरू हुन्छ क्रिस्चियन जीवनको यात्राहरूमा। अब ऊ बाँध्नु त बाँध्ने बेहोरा थियो उसको, त्यो त खतम भयो। निसापानी खाने बेहोरा थियो, त्यो खतम भयो नि। उसकोमा लुकी लुकी सुर्ती खाने आदत थियो, त्यो पनि सक्यो। अर्काको कानाफुसी गर्ने आदत थियो पनि, त्यो पनि छोड्यो नि। तर कोही कोही इलाकाहरू, कोही कोही कुराहरू चाहिँ यस्तो हुन्छ कि उसको जीवनबाट नि त हटेकै हुँदैन। क्रिस्चियन भएको बादमा पनि नि त कोही कोही इलाकाहरू, कोही कोही जीवनमा कुनै कुनै यस्तो कुराहरू लुकेर बसेको हुन्छ, यद्यपि उसले छुटकारा मागिरहेको हुन्छ त्यो कुराको लागि। त्यो होइन, त्यो डल्लो घुराउनु पर्छ त्यस्तो गरेर। फेन घुराउनु चाहेको?
त्यो सानो सानो चाहिँ घुराउनु।
अझै अलिकति।
यो स्पिड हुन्छ अहिले।
भयो भयो। कुरा यता मसँग ध्यान दिएर सुन्नुहोस् ल। कोही कोही इलाका चाहिँ के हुन्छ भन्दाखेरि त मान्छेको हृदयको समस्या है, यो मान्छेको सोचको समस्या हो। अनि के छ भन्दाखेरि कोही कोही क्षेत्रहरू हुन्छ, कोही कोही इलाकाहरू हुन्छ, त्यस इलाकामा चाहिँ के हुन्छ भने ऊ पुरा छुटकारा पाएको हुँदैन, पुरा स्वतन्त्र भएको हुँदैन। यो चाहिँ सानो ठुलोको कुरा होइन, तन्देरी केटाकेटी तरुनी केटाकेटीको कुरा होइन, यो सबै उमेरको मान्छेको कुरा हो, चाहे त्यो 70 वर्ष पुगेको मान्छे किन नहोस्। कोही कोही इलाकाहरू, कोही कोही जीवनमा, मान्छेको जीवनमा यस्तो यस्तो क्षेत्रहरू हुन्छ, जुन क्षेत्रमा चाहिँ नि त जुन क्षेत्रमा चाहिँ के छ भन्दाखेरि त शैतानले उसलाई समाउनु कोसिस गर्दाखेरि समाउनु सक्छ। तर अब तपाईँलाई थाहा छैन, अब यो चाहिँ आत्मिक कुरा हो। कहिले कहिले कुन कुन बिमारहरू, कुन कुन इलाकाहरू यस्तो हुन्छ कि हामीले अरूसँग बाँड्न सक्दैन, यहाँ तक कि पास्टर पास्टर्नीहरूलाई पनि भन्नु सक्दैन। कोही कोही इलाकाहरू यस्तो हुन्छ अर्कोसँग भन्नु नसक्ने कुराहरू। तर तपाईँले त्यस्तो खालको सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यस्तो खालको छुटकारा पाउनलाई चाहनु भएको छ, अहिलेसम्म त्यस्तो खालको एउटा जुधिराख्नु भएको छ भने चाहिँ के छ भन्दा नि त कुनै कुनै इलाकाहरूबाट तपाईँ बाहिर आउन सक्नु भएको छैन भने चाहिँ के छ भन्दा नि त येशूको रगत चाहिँ यति शक्तिशाली छ, त्यहाँबाट निकाल्न सक्छ। येशूको रगतले सुरक्षा दिन सक्छ, येशूको रगतले चाहिँ त्यसलाई त्योबाट निकाल्न सक्ने शक्ति छ। त्यस कारणले गर्दाखेरि आजको विषय चाहिँ के हो भन्दा नि त रगत चाहिँ के छ? शक्तिशाली छ। किन रगत शक्तिशाली छ यो बुझ्नु जरुरी छ। म तपाईँलाई आजको सन्देशमा है यो कुराहरू बुझाउने प्रयास गर्छु। यो चाहिँ परमेश्वरको वचन सुन्दाखेरि चाहिँ के छ भने नि त यो चाहिँ के हो भन्दा नि त तपाईँले दुध दुहेको जस्तै हो। दुध दुहुँदाखेरि चाहिँ जसलाई दुध दुहुने भाँडा चाहिँ के छ भने तपाईँले सिधा थापेको हुन्छ कि, ताकि एउटैपट्टि धारा चाहिँ बाहिर नजाओस् भनेर नि। अनि गाईको दुध भन्दाखेरि अनमोल कुरा हो परमेश्वरको वचन चाहिँ। अनि त्यहाँ चाहिँ के छ भने परमेश्वरको वचन चाहिँ हृदयको भाँडा भाग्नुपर्छ। यस्तो खालको मनोभाव लिएर कि परमेश्वर तपाईँको वचन तपाईँको सेवकले बोल्दैछ, तपाईँको वचन चाहिँ म चाहिँ सिधै ग्रहण गर्छु भनेर नि त परमेश्वरको वचन चाहिँ के छ भन्दा नि त सिधै माथिबाट माइक लगाएर चाहिँ परमेश्वर बोल्नुहुन्न।
तर के छ भनेदेखि उहाँको सेवक सेविकाहरू भित्र भएर उहाँ चाहिँ के छ भने नि त हाम्रो मुखबाट बोल्नुहुन्छ, हाम्रो आँखाबाट हेर्नुहुन्छ, अनि कुनै मान्छेलाई इस्तेमाल गर्नुहुन्छ। यो चाहिँ सुरुदेखिको कुरा हो। सुरु उत्पत्तिदेखि नै हेऱ्यो भनेदेखि चाहिँ अब्राहमको समयदेखि चाहिँ पुरै डल्लै मान्छेलाई परमेश्वरले इस्तेमाल गर्नुभयो। अनि मान्छेभित्र परमेश्वर रहेर मान्छेको मुखलाई इस्तेमाल गराउनु भयो, अनि मान्छेको विवेकलाई इस्तेमाल गर्नु, मान्छेको हृदयमा बसेर यो कुराहरू लेख भनेर लेख्न लगाउनु भयो भने यति ठुलो किताब भयो। त्यो मान्छेले लेखेको हो, तर लेख्नु लाउने भित्र अन्तरात्मामा बसेर लेख्नु लाउने चाहिँ नि त परमेश्वर स्वयं हो। अनि धेरै समय चाहिँ दर्शन देख्नुभयो परमेश्वरको जनहरूले, स्वयं परमेश्वर दर्शनमा बोल्नुभयो। त्यस्तो कुराहरू पनि छ, यस्तो कुराहरू छ। त्यस कारणले गर्दाखेरि नि त परमेश्वर कसरी बोल्नुहुन्छ भन्दाखेरि चाहिँ नि त माथिबाट माइक लगाएर बोल्नुहुन्न। त्यस कारणले परमेश्वरको वचन सुन्दाखेरि चाहिँ नि त तपाईँ यस्तो प्रकारले एउटै पनि दुधको सिर्का भन्छ नि नेपालीमा, धारा है, त्यो दुध दुधाखेरि चाहिँ नि त कुनै पनि धारा चाहिँ बाहिर नजाओस् भनेर भाँडामा पर्नुको लागि नि त हृदय चाहिँ त्यसरी परमेश्वरको वचनको लागि चाहिँ तयारीको साथमा थापिराख्नुपर्छ। अनि त्यो चाहिँ के हुन्छ भने हाम्रो लाभदायक हो। नभए चाहिँ के हुन्छ भनेदेखि नि त बाइबल सुन्नु चाहिँ एउटा कथा जस्तै हो। कथा भनेको बुझ्नुहुन्छ नि, सन्डे स्कुलमा केटाकेटीहरूलाई कथा सुनाइन्छ। येशू ख्रीष्ट बेथलेममा जन्मेको थियो, गाईको भेडाको गोठमा है दाना पात्रमा सुताइएको थियो, उहाँ चाहिँ नासरतमा हुर्किनु भयो, 12 वर्षको उमेरमा जर्दनमा लगेर उहाँ चाहिँ 30 वर्षको उमेरमा बाप्तिस्मा दिए इत्यादि कुराहरू चाहिँ के छ बच्चाहरूलाई चाहिँ कहानी कथाहरू सुनाइन्छ। येशूको आमा चाहिँ मरियम हो, उसलाई हुर्काउने बाउको नाम जोसेफ हो। यसरी कथा कहानी सुने सुने नि त त्यो कथा कहानीले जीवनमा नि त प्रभाव पनि पार्न सक्दैन, भित्र अन्तरात्मामा परिवर्तन पनि ल्याउन सक्दैन। येशूको रगत किन शक्तिशाली छ भन्दा नि त वचनमा के लेखेको छ भने लुका 22 अध्यायको 20 पदमा के लेखेको छ भन्दा नि त येशू ख्रीष्ट प्रभुले 22 अध्यायको 20 पदमा लुकामा के भन्नुभयो भने त्यसै गरी रोटी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बहाएको मेरो रगत हो, यो कचौरा तिमीहरूको निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हालेलुया।
हालेलुया।
पुरानो नियममा चाहिँ के थियो भन्दाखेरि नि त पशु पक्षीको रगत छ, तर नयाँ नियममा नि त मण्डलीसँग कुरा बुझ्नुहोस् है ल, तपाईँसँग हामी मान्छेले लोग्ने मान्छेको कुरा छैन, विश्वास गर्नेसँगको कुरा छ। यहाँ तन्दरी केटा तरुनी केटीको कुरा छैन, यहाँ प्रत्येक उमेरको जसले विश्वास गर्छ नि त त्यो विश्वासीसँग नि त येशू ख्रीष्टले नि त आफ्नो रगतलाई बिचमा राखेर उहाँले तपाईँसँग करार बाँध्नुभएको छ। करार भनेको बुझ्नुहुन्छ नि, करार भनेको चाहिँ नि त एउटा जवान केटीले जब एउटा जवान केटासँग पवित्र विवाह गर्दाखेरि नि त 10 दुनियाँ 10जना मान्छेको अगाडि, पास्टरको अगाडि एउटा केटीले अर्को केटाको हातलाई समातेर उसले करार मान्छ। दुःख आयो भने पनि, सुख आयो भने पनि, बिमारी अवस्थामा पनि, कमजोरीमा घटी कमीको अवस्थामा पनि, कुनै परिस्थितिमा पनि म तिम्रै भएर रहन्छु, जहिलेसम्म मृत्युले हामीलाई अलग गर्दैन तहिलेसम्म म तिम्रै भएर बस्छु, तिमीदेखि अरू म कसैलाई पनि मन पराउँदिनँ, म तिम्रो भएँ भनेर नि त त्यसरी हात समातेर त्यो चाहिँ के हो भने करार बाँधेको हो नि। यो मान्छेको करार हो, तर पनि निकै डर हुन्छ। तर कहिले कहिले के हुन्छ भने त्यस्तो करार पनि अर्को केटा अर्को केटीसँग टापटोर छ कि, मान्छेको करार चाहिँ त्यति बलियो हुँदैन। तर जुन करार चाहिँ प्रभु येशू ख्रीष्टले नि त रगत राखेर तपाईँसँग बाँध्नु भएको छ नि, र येशू ख्रीष्टको रगत चाहिँ त्यस्तो खालको फ्यातुरो छैन। अनि येशू रगत किन शक्तिशाली छ भन्दाखेरि नि त येशूले चाहिँ आफ्नो शरीरको रगत निकालेर नि त तपाईँ र येशू ख्रीष्टको बिचमा उहाँले रगत राखेर नि त तपाईँसँग उहाँले करार बाँध्नुभएको छ। तेरो र मेरो बिचको साक्षी चाहिँ यो हो, यो रगतदेखि लिएर म तँलाई एउटा नयाँ करार बाँध्दैछु, तँसँग तँ चाहिँ मेरो भइस अबदेखि, तँ चाहिँ मेरो दुलही हो, यो रगतको कारणले तँ शुद्ध हुन सक्छस्, यो रगतको कारणले तँ बाँच्न सक्छस् भनेर नि त येशू ख्रीष्टले नि त आफ्नो शरीरको रगतलाई बगाएर उहाँले त्यो रगतलाई देखाएर मण्डलीसँग उहाँले के कसम बाँध्नुहुन्छ। करार भनेको चाहिँ नि त चल्ती शब्द होइन कि, करार भनेको चाहिँ नि त बाचा बाँध्नु, करार भनेको चाहिँ कसम खानु, करार भनेको चाहिँ नि त वचन दिनु, करार भनेको चाहिँ नि त के भन्छ भने त्यसलाई नि त करार भनेको चाहिँ के हो भन्दा नि त अङ्ग्रेजीमा चाहिँ बाइन्डिङ एग्रिमेन्ट भन्छ यसलाई, एकअर्काको सम्झौतामा माने बन्धनमा, बाधा बन्धनमा आउनु। एउटा केटी नि त जब विवाह गरेर हात समातेर अर्को केटासँग विवाह गरिसकेपछि नि त भोलि अर्को केटा उसले मन पराउन सक्दैन, किनभने उसले वचन दिएको छ, उसले करार बाँधेको छ, हात समातेको छ उसले नि। तर त्योभन्दा पनि डह्रो कुरा हो येशूको रगतमा बाँधेको करार छ। यस कारणले बाइबलले के भन्छ भने रगतमा के छ? शक्ति छ। रगत चाहिँ के हो? रगत चाहिँ अति नै शक्तिशाली छ। यस कारणले येशूको रगत चाहिँ किन शक्तिशाली छ भन्दाखेरि त येशूले चाहिँ आफ्नो रगतद्वारा मण्डलीसँग, त्यो चाहिँ के छ भने नि डल्लै मण्डलीसँग होइन, एउटा मण्डली भनेको चाहिँ एउटा एउटा विश्वासी हो। अनि यो एउटा एउटा आइमे मान्छे, एउटा एउटा पुरुष, एउटा एउटा सबै उमेरको मान्छेसँग उहाँले यो करार बाँध्नु भएको छ। यस कारणले गर्दाखेरि नि त तपाईँले कति लामो प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको आधारलाई हेरेर होइन, प्रार्थनालाई हेरेर करार बाँध्नुहुन्न उहाँले। प्रार्थना चाहिँ के हो भने उद्धार मुक्ति पाएको मान्छेहरूले अरूको लागि गर्ने प्रार्थना हो, आफ्नो लागि गर्ने प्रार्थना हो, खाँचो पुरा गर्नुको लागि प्रार्थना गर्ने हो, बातचित गर्ने कुरा हो प्रार्थना भनेको चाहिँ। तर प्रार्थना चाहिँ एग्रिमेन्ट उहाँसँग बाँधेको बाचा बन्धन र करार होइन। त हाम्रो कति लामो प्रार्थना छ, कस्तो खालको प्रार्थना छ, त्यो प्रार्थनासँग कुनै सरोकार छैन। प्रार्थना चाहिँ के हो भने मुक्ति उद्धार पाएको मान्छेहरूको काम हो, अनि उद्धार मुक्ति पाउने मान्छेको काम पनि हो। अनि परमेश्वर चाहिँ के हो भन्दा नि त परमेश्वर पिता, जसलाई हामी पिता भनेर प्रार्थना गर्छौँ नि त, परमेश्वर चाहिँ के छ भन्दा नि त उहाँले आफ्नो पुत्रको रगतलाई सम्झिनुहुन्छ। हालेलुया। अनि आफ्नो पुत्र येशू ख्रीष्टको रगतसँग जो मण्डली विश्वासीहरूसँग जो करार बाँधिएको छ कि तिमी चाहिँ आजदेखि येशू ख्रीष्टको भयौ भनेर जो करार बाँधिएको छ येशूको रगतले तपाईँलाई किनेको छ, यस कारणले गर्दाखेरि त परमेश्वरले येशूको रगतको नि त सम्मान गर्नुहुन्छ। अर्को कारण चाहिँ अनि म तपाईँलाई के भन्दैछु भन्दाखेरि त थुप्रो समय चाहिँ के छ भने मानिसले मानिससँग गरेको करार, थुप्रो मान्छेले नि त तिमी म चाहिँ साथी साथी है, तिमी म चाहिँ मित्र है, एकदम हाम्रो मित्रता चाहिँ एकदमै अटुट रहनुपर्छ है, यस्तो खालको कुराहरू हुन्छ। तर कुनै समयमा यस्तो खालको एउटा घटनाहरू घटिदिन्छ नि, त्यो करार चाहिँ नि त उसले बिर्सिन्छ, अनि ऊ चाहिँ त्यही मान्छेसँग उसले नफरत पनि हुन सक्ला। तर बाइबलले के भन्छ भने नि त गन्ती 23 अध्याय नि 19 पदमा, ल गन्ती 23 अध्याय 19 पद पढौँ त एकजनाले।
परमेश्वर ढाँट्नुहुन्न,
परमेश्वर के गर्नुहुन्न?
ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न,
परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ चाहिँ मान्छे जस्तो होइन। मान्छेले चाहिँ ढाँट्छ के, उस्तै मौका पऱ्यो भने तपाईँलाई फाइदा हुनेवाला कुरा आयो त्यस्तो खालको छलले तपाईँ ढाँट्नुलाई कति पनि टाइम लाउँदैन। कोही कोही विश्वासीलाई हामीले देखेको छौँ नि। परमेश्वर ढाँट्नुहुन्छ, परमेश्वर चाहिँ के हो? ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुन्न।
मानिस हुनुहुन्न।
कारण मान्छेले चाहिँ ढाँट्दो रहेछ कि। अगाडि
उहाँले मन बदल्नुहुन्न,
परमेश्वरले मन बदल्नुहुन्न,
कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न।
हुनुहुन्न।
उहाँले भन्नुभएपछि त्यो के त्यो गर्नुहुन्न र?
परमेश्वर जे भन्नुहुन्छ नि त त्यो गर्नुहुन्छ। अनि परमेश्वरले जुन चाहिँ नि त जुन चाहिँ करार बाँध्नु भएको छ नि त के भयो? के बाइबलको पद ध्यान दिएर सुन्नुहोस् न, एकखेपमा बुझिहाल्नुहोस् कुरा। किनभने म तपाईँलाई किन म अरू अरू बाइबल प्रिचरले जस्तो नि त कता हिब्रूमा यस्तो भन्छ अरे, ग्रिकमा यस्तो भन्छ अरे, इङ्ग्लिसमा यस्तो भन्छ अरे भनेर म किन भन्दिनँ भन्दाखेरि नि त तपाईँले चाहिँ मैले बोल्दाखेरि नि तपाईँले पढेर बुझिहालेको म जान्छु कि। यस कारणले म त हिब्रूमा यस्तो, ग्रिकमा यस्तो, अङ्ग्रेजीमा यस्तो भन्छ र छाँट्न चाहदिनँ कि। हुन त मलाई पनि त्यस्तो शब्दहरू आउँछ, तर म त्यो भन्न चाहदिनँ किनभने मेरो अगाडि बस्ने मान्छेहरूले नि त बोल्दा बोल्दै उसले 100% कुराहरू चाहिँ छर्लङ्ग बुझोस् भनेर म चाहन्छु। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि नि त येशूको रगत चाहिँ किन शक्तिशाली छ भन्दाखेरि त त्यो रगतमा चाहिँ नि त तपाईँसँग करार बाँध्नु भएको छ। हुनसक्ला तपाईँ आजको दिनमा कसैको स्वास्नी हो, कसैको छोरी हो नि, कसैको बुढी हो, तर के छ भने एक दिन बुढासँग बाँधेको करार, बुढासँग करार बाँध्दाखेरि पनि के हुन्छ भने ल है आजदेखि म तिम्रो भएँ, सास रहन्जेलसम्म म तिम्रै श्रीमती भएर बस्छु भनेर कति समय के छ भन्दाखेरि कति अब यहाँ छौँ हामीहरू नि, हाम्रो चाहिँ त्यसरी विवाह भएन कतिजना मान्छेहरूको। तर हुनसक्ला कोठामा पहिलो रात लोग्नेसँग हुँदाखेरि होइन, तिमीलाई मैले मन पराएँ जीवनभरि अन्तिम साससम्म म तिम्रो बुढी भएर बस्छु भनेर त्यस्तो खालको कुराकानीहरू चाहिँ भयो होला। त्यो चाहिँ के हो भन्दा नि त तपाईँको बनाउने श्रीमानलाई तपाईँले जवान दिँदै हुनुहुन्थ्यो। म तपाईँलाई के भन्दैछु भन्दाखेरि नि त यो चाहिँ के हो भन्दाखेरि मान्छेको जुन चाहिँ छ नि करार, त्यो चाहिँ के हुन्छ भन्दाखेरि फ्यातुलो हुन्छ। तर परमेश्वरको करार चाहिँ के भने उहाँले जुन करार बाँध्नु भएको छ नि त्यसलाई उहाँले कदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। त्यो करारलाई उहाँले त बार बार सम्झिनुहुन्छ। जब तपाईँले येशूको रगत भनेर भन्नुहुन्छ नि त्यतिखेर परमेश्वरले नि त त्यो करारलाई, त्यो तपाईँसँग बाँधेको बाचा बन्धनलाई नि तपाईँले सम्झिनुहुन्छ। जो कलवरी क्रुसमा रगत बगाउँदै गर्दाखेरि नि त येशू ख्रीष्टले तपाईँको लागि बाँध्नु भएको छ। हालेलुया।
हालेलुया।
पुरानो नियममा चाहिँ के थियो भन्दा नि, अहिले बाइबलको पद पढ्दैन किनभने समय थुप्रै खान्छ कि। पुरानो नियममा चाहिँ के थियो भन्दाखेरि नि त येशू ख्रीष्ट आउनुभन्दा पहिले, प्रभु येशू ख्रीष्ट आउनुभन्दा पहिले चाहिँ के थियो भने इजरायललाई परमेश्वरले चुन्नुभयो। अनि इजरायलीको भित्रमा कुनै पनि मान्छेले, स्त्री पुरुषको कुरा छैन, कोही पनि मान्छेले अधर्म पापहरू गर्यो भनेदेखि चाहिँ नि त उसले के गर्नु पर्थ्यो भनेदेखि नि त एउटा थुमा लानु पर्थ्यो, एउटा भेडाको थुमा नभए एउटा बाख्रा, त्यो पनि कस्तो दाग नभएको, खोट नभएको, चोट नलागेको सग्लो पाठा लानु पर्थ्यो। अनि त्यो चाहिँ कहाँ लानु पर्थ्यो भनेदेखि पुजारीको सामनेमा। अनि पुजारीको सामनेमा लगेपछि त्यो थुमा छ नि त्यो भेडाको पाठा, अनि त्यो अधर्मी पापीले चाहिँ त्यस्तो त्यो थुमाको टाउकोमा टक्क हात राख्नु पर्थ्यो। अनि पुजारी यहाँ उभिरहेको छ, अनि उसले आफ्नो पाप कबुल गर्नुपर्छ, मैले यस्तो पाप गरेको छु, यस्तो खालको पाप गरेको छु। अब के के पाप छ होइन, किनभने उसको दिमागले जान्दछ मैले यस्तो पाप गरेको, सबै पाप चाहिँ के छ भने त्यो थुमाको टाउकोमा यसरी हात राखेर नि त यो पाप चाहिँ यहाँ सार्नु पर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ नि, पाप चाहिँ के गर्नु पर्थ्यो, थुमामा सार्नु पर्थ्यो। अनि थुमामा सारेपछि त्यो थुमालाई चाहिँ नि त बलिदान गरेर नि त वेदीमा त्यसलाई चाहिँ बलिदान गर्नु पर्थ्यो। अनि त्यो पहिले मन्दिरभित्र नि त त्यो भेडाको थुमा लिएर पस्दाखेरि चाहिँ नि त उसको दिमागभरि, उसको मनभरि के थियो भनेदेखि नि त म चाहिँ यस्तो खालको पापी हो, यस्तो खालको पापी नै हो, यस्तो खालको पापी हो, यस्तो खालको पापी नै हो, यस्तो यस्तो पापहरू मेरोमा छ भनेर नि त ऊ चाहिँ एउटा आफूलाई दोष लगाएर दोषी मान्छेभित्र पसेको हो। तर जसै त्यो थुमाको टाउकोमा उसले हात राख्छ भने आफ्नो सबै पापहरू पुजारीको सामनेमा स्वीकार गर्छ। पुजारी भनेको चाहिँ येशू ख्रीष्ट है, नयाँ नियममा चाहिँ प्रधान पुजारी। अनि जब त्यो थुमाको टाउकोमा हात राखेर उसले आफ्नो पापहरू सार्छ नि त, अनि त्यसलाई बलि गरेर त्यो मन्दिरबाट ऊ फुत्त निस्किँदाखेरि चाहिँ नि त अघि पस्दा चाहिँ ऊ दोषी थियो, अहिले निस्किँदाखेरि चाहिँ ऊ चाहिँ निर्दोष भएर निस्किन्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ है त? किनभने उसको शरीरको जीवनको पाप पनि त थुमामा सारियो, थुमालाई चाहिँ बलिदान गरियो प्रधान पुजारीको सामनेमा। अनि हाम्रो पापहरू चाहिँ नि त बाइबलले के भन्छ भने हाम्रो पापहरू चाहिँ सबै नि त येशू ख्रीष्टमा ठ्वाक्कै राखियो। येशू ख्रीष्टमा ठ्वाक्कै राख्दाखेरि त परमेश्वरको आँखाको सामनेमा के देख्यो भन्दाखेरि नि त येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले के देख्नुभयो भन्दाखेरि त पाप देख्नुभयो, अनि त्यसलाई चाहिँ क्रुसमा टाङ्यो। मैले पहिले सब तपाईँहरूलाई सुनाएँ। यस कारणले गर्दाखेरि नि त त्यो पुरानो नियममा चाहिँ के थियो भनेदेखि नि त त्यसरी पाप सारिन्थ्यो। अनि त्यो मन्दिरबाट जसै एउटा अपराधी पस्दाखेरि चाहिँ एउटा अपराधी दोषी पापी पसेको थियो, तर निस्किँदाखेरि चाहिँ एउटा निर्दोष मान्छे पापको क्षमा पाएर ऊ फुत्त निस्किँदाखेरि उसको मन चाहिँ के हुन्थ्यो भनेदेखि नि त निर्दोषी मान्छे भएर निस्किन्थ्यो। कुरा बुझ्नुभयो त? म तपाईँलाई के भन्छु भन्दाखेरि त हाम्रो अधर्महरू पापहरू चाहिँ नि त हामी सबै मान्छे नै अधर्मी पापी हो, तर हाम्रो पापहरू अधर्महरू चाहिँ के छ भनेदेखि नि त येशू ख्रीष्ट चाहिँ त्यो थुमा हुनुहुन्छ।
थुमा हुनुहुन्छ, जुन थुमामाथि चाहिँ हाम्रो सबै अधर्महरू चाहिँ नि त राखिएको छ। अनि म तपाईँलाई के भन्छु भन्दाखेरि नि त, पुरानो नियममा एउटा थुमा, भेडाको पाठा एउटा थुमाले मान्छेलाई एउटा शुद्धिकरण गर्दाखेरि ऊ निर्दोष र धर्मी ठहरिन्थ्यो भनेदेखि नि त येशूको रगतले चाहिँ नि त, येशूको रगत चाहिँ के छ भनेदेखि नि त झन् साह्रो शक्तिशाली छ। हालेलुया।
हालेलुया।
येशूको रगत चाहिँ झन् साह्रो के छ?
शक्तिशाली।
शक्तिशाली छ। अब योग्यताको नै कुरा गर्यो भनेदेखि चाहिँ मान्छेको बेहोरा चाहिँ ठिक छैन नि। योग्यताको कुरा गर्यो भने चाहिँ कुन कति धर्मी मान्छे हो त भनेर सोच्यो भनेदेखि चाहिँ तपाईँले सोच्नुहोस्, तपाईँ 10-12 वर्षको हुनुभयो नि, त्यहाँदेखिको तपाईँको बेहोरा चाहिँ कस्तो खालको मान्छे हो। योग्यताको कुरा गर्यो भने चाहिँ नि त कोही पनि मान्छे परमेश्वरको सामनेमा चाहिँ खडा हुन सक्दैन। योग्यताको कुरा गर्यो भने चाहिँ हरेक मान्छे चाहिँ चिप्लेको छ। योग्यताको कुरा गर्यो भने चाहिँ हरेक मान्छेहरू चाहिँ नि त परमेश्वरको सामनेमा चाहिँ योग्यको छैन मान्छेहरू। योग्यताको कुरा गर्यो भनेदेखि चाहिँ के छ भनेदेखि त हरेक मान्छेहरू चाहिँ परमेश्वरको सामनेमा चाहिँ चुकेको छ। तर के छ कुरो भन्दाखेरि नि त, जस्तै हामी परमेश्वरको पुत्रलाई थुमाको रूपमा देख्छौँ अनि हाम्रो अधर्म र पापहरू चाहिँ हामीले येशू ख्रीष्टमाथि सार्छौँ अनि उहाँको बलिदान भएको क्रुसमा बगेको रगतलाई हामीले देख्छौँ। अनि त्यो चाहिँ रगत चाहिँ यति साह्रो शक्तिशाली छ नि त, जुन चाहिँ रगत चाहिँ के छ भन्दाखेरि त हामीसँग उहाँले करार बाँध्नु भएको छ, म तँलाई यो रगतलाई बिचमा राखेर तँसँग म क्रिया कसम खाँदैछु। क्रिया चाहिँ एकदमै नेपालीको चल्ती शब्द हो कि कसम, उहाँले बाचा बाँध्नु भएको छ हामीसँग। म तपाईँलाई अर्को कुरा बताउँछु के भन्दा नि त, आजको दिनमा तपाईँले यसरी सोच्नु जरुरी छैन, म त थुप्रै प्रार्थना गर्नु बहुत जरुरी छ, अर्कोको लागि, देशको लागि, खाँचोमा परेको लागि, मण्डलीको लागि, पास्टरको लागि, पास्टरको बुढीको लागि, अरू अरू विश्वासी भाइ बहिनीको लागि, हाम्रो साथी साथीहरूको लागि है, फल्ना परिवार राम्रो होस्, फलिफाप होस्, सबैको उन्नति होस्, सुरक्षा होस्, सबैको लागि प्रार्थना गर्नु जरुरी छ। तर म तपाईँलाई के भन्छु भन्दाखेरि त, तपाईँको प्रार्थनाले तपाईँ धर्मी ठहरिएको होइन। तपाईँले कहिले पनि नाक ठाडो नपार्नुहोस् कि म बहुत लामो प्रार्थना गर्ने मान्छे हुँ जस कारणले म धर्मी भएको छु, लामो प्रार्थना गर्छु त्यस कारणले म धर्मी मान्छे होइन। परमेश्वर प्रार्थना गर्नु एकदमै खाँचो छ। मैले तपाईँलाई अघि नै भने, प्रार्थनाको विषयमा पहिले पनि हामीले सुनेको नै, प्रार्थना गर्नु एकदमै जरुरी छ। अनि प्रार्थना त्यो मान्छेले मात्रै गर्नु सक्छ जो मान्छेले नि त उद्धार मुक्ति पाएको, उसकोमा मात्रै पवित्र आत्माले फर आइरहन्छ कि प्रार्थना गर्नुलाई। उद्धार नपाएको मान्छेले प्रार्थना गर्नु पनि सक्दैन। प्रार्थना गर्नु एकदमै जरुरी छ। तर साँच्चै भन्ने हो भनेदेखि नि त मुक्ति उद्धार नपाएको मान्छेले नि त खालि जमात यसरी मण्डली जम्मा हुँदा मात्रै प्रार्थना गर्ने, घरको कोठामा घुँडा टेकेर नि त आँसु बगाउँदै चुनौतीको साथमा उसले प्रार्थना गर्दैन। जुन मान्छेले मुक्ति उद्धार पाएको छैन, जुन मान्छेको पापको क्षमा भएको छ, जुन मान्छेले येशूको रगतको बाचालाई उसले बुझेको छ नि त, उसलाई प्रार्थना गर्नुलाई यहाँ आउनु है, यस्तो यस्तो प्रार्थना गरौँ है भन्नु पर्दैन। उसले घरको कोठामा नि त उसको आँसु बग्छ, उसले घुँडा टेक्छ, उसलाई प्रार्थना गरौँ भनेर भन्नु कसैले पर्दैन, किनभने उसको साथमा हुने पवित्र आत्माले नि त प्रार्थना गर्नुलाई उसलाई प्रेरणा दिन्छ। प्रार्थना बहुत ठुलो कुरा हो। मैले बिचमा अलिकति कुरा तपाईँलाई हालिदिएको। परमेश्वरले तपाईँलाई हेर्दाखेरि चाहिँ नि त तपाईँको योग्यताको हिसाबमा हेऱ्यो भने चाहिँ तपाईँ सबै चुकेको मान्छे हो, म पनि चुकेको मान्छे हो, हामी कोही पनि योग्यको मान्छेहरू होइन। तर परमेश्वरले माथिबाट हेर्दाखेरि नि त सृष्टिकर्ता परमेश्वरको पवित्र आँखाले तपाईँ र मलाई हेर्दाखेरि चाहिँ नि त येशू ख्रीष्टको नि त रगतको फिल्टरबाट हेर्नुहुन्छ। फिल्टर भनेर बुझ्नुहुन्छ नि, हाम्रो पास्टर रबर्ट सिंहको घरमा एउटा मेसिन छ कि, अनि यताबाट पानी पसेर यता पानी निस्किँदाखेरि चाहिँ नि त 12,000 पल्ट फिल्टर हुन्छ अरे कि त्यो पानी। त्यो 12,000 पल्ट सफा हुँदै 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 यहाँ आइपुगेर झर्छ अरे। अनि हामी सबै मान्छे चाहिँ नि त आफ्नै बानी व्यवहार हिसाबमा हुन्छ, ठिक छैन मान्छेहरू। तर येशूको रगतले धोइएको कारणले परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ नि त रगतको फिल्टरले हेर्नुहुन्छ। तपाईँलाई यसो हेर्नुहुन्छ नि, सम्झौँ हाम्रो रिङ्की बुहारीलाई यसो हेर्दाखेरि नि त येशूको रगतमा नि त थुप्रो खेप फिल्टर भएको छोरी मान्छे। यसुको रगतमा फिल्टर भई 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 नि त, अघि त पापी नै केटी हो, तर यसुको रगतमा यताबाट हालेर उताबाट यसुको रगतबाट फुत्त निस्किँदाखेरि त यताबाट त पापी नै पसेको थियो, यताबाट निस्किँदा त धर्मी पो निस्क्यो। कुरा बुझ्दै हुनुहुन्छ? हामी सबै हामीलाई नि त परमेश्वरले हेर्दा येशूको रगतको फिल्टरबाट हेर्नुहुन्छ। येशूको रगतमा जब हामीलाई फिल्टर गर्नुहुन्छ नि, हामी त मैला मान्छे हो, तर येशूको रगतमा फिल्टर हुँदाखेरि चाहिँ, फिल्टर भएर झर्दाखेरि चाहिँ नि त पाप रहित भयो। त्यो येशूको रगतमा चाहिँ हाम्रो सबै मैलाहरू चाहिँ फिल्टर हुन्छ। कुरा बुझ्नुभयो भएन? कहिले कहिले चाहिँ हाम्रो ट्युबवेलमा चाहिँ आइरन छ नि, अन्त हाम्रोमा चाहिँ फिल्टर छ, अनि फिल्टर छ, अनि त्यहाँबाट फेरि फिल्टर गर्छौँ हामीले। त्यो फिल्टरबाट निस्किँदाखेरि चाहिँ के छ, हामीले घाममा राख्छौँ त्यस पानीलाई। कतै फिल्टर छ भने चाहिँ अलिकति त्यसको कलर रङहरू बदली हुन्छ, अनि फिल्टर भइसकेको पानी हो भने चाहिँ नि त रङ बदलिँदैन त्यसको अर्कै हुन्छ पानीको कलर। किन भन्दा नि त त्यो चाहिँ कसरी चाहिँ सफा भयो त भन्दाखेरि त फिल्टरबाट। तपाईँ चाहिँ हामी सबै नै अधर्मी मान्छेहरू हो, तर येशू ख्रीष्टको रगतमा फिल्टर भएको कारणले, येशूको रगत चाहिँ त्यो फिल्टर हो जहाँ चाहिँ परमेश्वरले त्यो फिल्टरबाट हेर्दाखेरि चाहिँ नि त तपाईँलाई, हामीलाई, मलाई सबैलाई के देख्नुहुन्छ भन्दा नि त उहाँले धर्मी देख्नुहुन्छ। बाइबलको वचनमा यो लेखेको छ कि जब परमेश्वरले नि त, परमेश्वर चाहिँ के हो भन्दाखेरि प्रेम र दयाको खानी हुनुहुन्छ, अर्कोतिर चाहिँ परमेश्वर चाहिँ बदला लिने र न्याय गर्ने, दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। कुरा बुझ्नु त? यस कारणले गर्दाखेरि नि त परमेश्वरले हेर्दा चाहिँ के हेर्नुहुन्छ भन्दा नि त येशूको रगतमा चाहिँ नि त उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ। परमेश्वरले आफ्नो पुत्र येशूले बगाएको रगतमा चाहिँ के हुनुहुन्छ भन्दा नि त सन्तुष्ट उहाँ हुनुहुन्छ। यसै लेखेको छ रोमी 3 अध्यायको 25 पदमा, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। यस कारणले बाइबलले के भन्छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो भन्दैछ। यस कारणले गर्दाखेरि त म तपाईँलाई के भन्दैछु भन्दाखेरि कलस्सी 1 अध्यायको 20 पदमा है, जब हामी यहाँ पढ्छौँ कलस्सी 1 अध्यायको 20 पदमा नै, त्यो चाहिँ पदलाई पढौँ है ल। कलस्सी 1 अध्याय 20 पदमा लेखेको छ, लु पढौँ त।
र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा
परमेश्वरले येशू ख्रीष्टको क्रुसको रगतद्वारा
शान्ति गराएर पृथ्वी होस् वा स्वर्गको होस्,
शान्ति गराएर पृथ्वीको होस् या स्वर्गको होस्,
उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो।
परमेश्वरद्वारा येशू ख्रीष्टद्वारा येशू ख्रीष्टलाई बीचमा राखेर नि त परमेश्वरले संसारको मान्छेलाई आफूसँग मिलापमा ल्याउनु भयो। बुझ्दै हुनुहुन्छ? परमेश्वर पिताले नि त येशू ख्रीष्टको रगतद्वारा पृथ्वीको मानिसलाई नि त आफूसँग के गर्नुभयो? मिलापमा ल्याउनु भयो। हामीले यहाँ थुप्रो गीत गाएको कारणले होइन, गीत गाउनु जरुरी छ, एकदमै जरुरी छ। तर के छ भन्दा नि त हामीले थुप्रो आराधना गरेको कारणले होइन। आराधना जरुरी छ, उद्धार पाएको मान्छेले आराधना गर्नुपर्छ। तर येशू ख्रीष्टको रगतले नि त परमेश्वरको क्रोधलाई शान्त गराएर, उहाँको बदलावको भावलाई, उहाँले दण्ड र न्याय गर्ने कुरालाई शान्त गराएर नि त येशू ख्रीष्टको बलिदानको रगतद्वारा नि त आफूसँग के गर्नुभएको छ? मिलाप गर्नुभएको छ। यो चाहिँ तेस्रो कुरा हो। यस कारणले गर्दाखेरि नि त तपाईँले यसरी नसोच्नुहोस्, तपाईँको जीवनमा अधर्मलाई ठाउँ दिनुभएको छ भनेदेखि नि त तपाईँले प्रार्थना गर्दाखेरि तपाईँलाई के लाग्छ भने नि, खै मेरो प्रार्थना त परमेश्वरले सुन्ला के त भन्ने तपाईँलाई नि त प्रश्नै प्रश्न हुन्छ। तपाईँको दिमागमा नि त यस्तो कुराहरू खेल्छै खेल्छ, खै मेरो प्रार्थना त गर्दैछु तर प्रार्थना परमेश्वरले सुन्छ के त, म त यस्तो यस्तो पाप गरेको थिएँ, यस्तो खालको दिमागमा नि त उठ्छ। र म तपाईँलाई के भन्छु भन्दाखेरि नि त येशूको रगत, मैले अघि तपाईँलाई भने येशूको रगतमा चाहिँ तपाईँले विश्वास गर्नुभएको छ, अनि साँच्चै नै विश्वास गरेको हो, अनि साँच्चै नै त्यो रगतले पखालिन चाहेको हो भनेदेखि चाहिँ नि त येशूको रगतले चाहिँ यसरी पखाल्छ नि तपाईँलाई, त्यहाँ चाहिँ एउटा पनि आइरन हुँदैन, भनेको चाहिँ एउटा पनि अधर्म चाहिँ हुँदैन। सबै पापलाई उहाँले येशूको रगतले के गर्छ? शुद्ध पार्छ, अनि सबै पापबाट के गर्छ? पवित्र पार्दछ। तर के छ भन्दाखेरि त त्यो रगतको तल आउनलाई जरुरी छ। तपाईँले कहानी कथा सुनेको हिसाबमा आयो, चर्च सङ्गतिमा बस्यो, तर बाहिर गएपछि पनि बेहोरा एउटै छ। त्यस्तो हो भने चाहिँ तपाईँको आत्मा बाँच्दैन। म तपाईँलाई एकदम सफासँग कुरा गर्दैछु। पहिलो पत्रुस 1 अध्याय 2 पदमा नि, 1 अध्यायको 2 पदमा के भन्दैछ भन्दाखेरि त पहिलो पत्रुस 1 अध्यायको 2 पदमा येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिड्काको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह शान्ति प्रशस्त हुँदै जाओस्। अनुग्रह शान्ति प्रशस्त हुँदै जाओस् येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिड्काको द्वारा। लामो पदहरू छ कि म तपाईँलाई अर्कै समयमा नि त रगतको बाचा भन्ने विषय प्रचार गर्दाखेरि त अझै म लामो गरेर नि त अझै बेसी खुला गरेर म तपाईँलाई प्रचार गरौँला। तर आज म तपाईँलाई नि त मुख्य मुख्य कुराहरू बताइदिन्छु। मुख्य मुख्य कुराहरू बताइदिन्छु। एजिकल 9 अध्याय, ल एजिकल 9 अध्याय यसको 3 पदबाट सायद एजिकल 9 अध्यायको 3 पदबाट चाहिँ लेखेको छ, अब इसरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मास्तिर हटेर मन्दिरको संघारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भिड्ने मानिसलाई आफ्नो छेउमा बोलाएर भन्नुभयो। अलि साह्रो छ कि यो पदहरू बुझ्नुको लागि, तर तपाईँले ध्यान दिएर सुन्दा मात्रै बुझ्नुहुन्छ है। हल्का प्रकारले बुझ्न कोसिस गर्नुभयो भने चाहिँ कोही कोही कुराहरू चाहिँ, जस्तै अहिले मैले एजिकल 9 अध्यायमा पढ्दैछु नि, तपाईँले छट्टै बुझ्नु सक्नुहुन्न, तर निकै ध्यान दिएर सुन्नुभयो भित्र अन्तरात्माबाट भने चाहिँ नि त के भन्नु चाहेको हो तपाईँले बुझ्नु सक्नुहुन्छ। इसरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मास्तिर हटेर मन्दिरको सङ्घार भनेको चाहिँ नि त सङ्घार भनेको बुझ्नुहुन्छ नि, सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने कुरा बुझ्नुहुन्छ नि, सुती कपडा लाउने। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भिड्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो परमेश्वरले, जेरुसलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दो कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूका निधारमा एउटा चिन्ह लगा। मैले सुनिरहँदा उहाँले अरूहरूलाई चाहिँ भन्नुभयो, तिमीहरू चाहिँ दया वा करुणा नगरी सहरभित्र त्यसको पछि पछि गएर, करुणा र दया नगरी सहरभित्र त्यसको पछि पछि गएर मार। बुढा मानिस, तरुणा तरुणी, स्वास्थ्य मानिस र बालकहरू सबैलाई खतम पार र निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछौ। यहाँ सुन्नुहोस् है ल, यहाँ चाहिँ के छ भन्दैन नि त, दर्शनमा के देखिँदैछ भने नि त परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दैन नि त, एउटा मान्छेलाई त्यहाँ देखिँदैछ। त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दैन नि त, सुती कपडा लगाएको। यो चाहिँ नि त येशू ख्रीष्टको परछाइँ हो। यस्तो खालको कुराहरू पुरानो नियममा थुप्रै छ। अनि परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि त्यो सुती कपडा लगाउने व्यक्तिलाई, त्यो सुती कपडा लगाएको व्यक्तिको चाहिँ त कम्मरमा नि त स्याही, मसी भन्छ क्या नेपालीमा, यो अब यहाँ त अब हामी स्याही भन्छौँ नि, नेपालीमा मसिही भन्छ, मसिही होइन मसी, दुईवटा मात्रै, मसिहीमा चाहिँ तिनवटा छ। त्यो एउटा स्याहीको नि त एउटा डब्बा रहेछ कि कम्मरमा भिरेको। अनि उसले के भने, परमेश्वरले भने, जति मान्छेले के भनेको छ भने, जति मान्छेले शोक गरेको छ, विलाप गरेको छ, पश्चाताप गरेको छ, पाप क्षमा भएको छ, त्यो मान्छेहरूलाई चिन्ह लगा। अनि जुन जुन मान्छेले चाहिँ आफ्नो घिनलाग्दो अपराध अधर्महरू र पापहरू चाहिँ लिएर हिँडिरहेको छ, त्यो मान्छे चाहिँ बुढाबुढी, तरुनी तन्देरी, बालकहरू सबैलाई दया माया नगरिकन सबैलाई मार्नु भनेर भनेको छ। के भन्नु तपाईँले कुरा चाहिँ बुझ्नुभयो भनेदेखि चाहिँ त सत्यलाई समाउन सक्नुहुन्छ अनि सत्यले चाहिँ तपाईँलाई स्वतन्त्र पार्छ। मण्डलीलाई चाहिँ यो चाहिँ के भनेको भन्दाखेरि त जब तपाईँले येशू ख्रीष्टको रगतमा विश्वास गर्नुहुन्छ नि, तब एउटा चिन्ह लगाइन्छ तपाईँलाई। त्यो चिन्ह चाहिँ के हो भन्दाखेरि यसो हेर्दाखेरि तपाईँलाई मान्छेले चाहिँ देख्दैन, कसैले पनि देख्दैन, तर परमेश्वरले चाहिँ यसो हेर्दाखेरि चाहिँ देख्नुहुन्छ। तपाईँमा एउटा चिन्ह लगाएको छ, ठ्याक्क एउटा चिन्ह लगाएको छ, त्यो चिन्हबाट थाहा हुन्छ कि यो चाहिँ मेरो छोरी हो। त्यो चिन्हलाई हेर्दाखेरि परमेश्वरले थाहा गर्नुहुन्छ यो चाहिँ मेरो छोरी हो, यो चाहिँ मेरो छोरा हो, त्यसरी चिन्नुहुन्छ। त्यो छाप चाहिँ के हो भन्दा नि त उहाँको रगतको छाप हो। त्यो छाप चाहिँ पवित्र आत्माको छाप हो, जसबाट नि त परमेश्वरले चिन्नुहुन्छ कि यो चाहिँ मेरो हो। त्यो कुन जातको हो, कुन कलरको हो, कति पढेको हो, कति गरिब धनी हो, कस्तो खालको उमेरको हो, त्यसकोसँग केही सरोकार छैन परमेश्वरलाई। परमेश्वर त्यसको केही पनि अर्थ राख्नुहुन्न। परमेश्वर चाहिँ नि त कुनसुकै मान्छे होस्, उहाँले त कसलाई कसलाई चाहिँ छाप लाउनु भएको छ नि, त्यो चाहिँ यो चाहिँ मेरो हो भनेर उहाँले चिन्नुहुन्छ। वचनले भन्नु खोजेको चाहिँ त्यो हो। म तपाईँलाई अर्को कुरा के भन्दैछु भन्दाखेरि नि त तपाईँलाई मैले पहिले पनि एकपल्ट बताएको थिएँ नि, प्रस्थान 12 अध्यायमा, 12 अध्यायमा अहिले बाइबल पढाउनु पर्दैन। प्रस्थान 12 अध्यायमा चाहिँ के थियो भन्दाखेरि त लगभग 30 लाख इस्राएलीहरू चाहिँ मिश्रबाट निस्केर चाहिँ कानान देशमा जानु छ उनीहरूलाई। तर के छ भन्दाखेरि नि त फिरौन राजाले चाहिँ त सबै मान्छेलाई चाहिँ एउटा दासत्वमा राखेको छ, निस्केर जानु दिँदैन। अनि त्यो छुटकारा पाउने दिन चाहिँ के छ भन्दा नि त परमेश्वरले के भन्नुभयो भने प्रत्येक इस्राएलीको घरमा चाहिँ के छ भने प्रत्येक इस्राएलीको घरमा चाहिँ तिमीहरूले एउटा एउटा थुमा मार्नु। त्यो थुमा चाहिँ खोटरहितको, दागरहितको, चोट नलागेको त्यस्तो खालको थुमा हुनुपर्छ। अनि त्यो थुमालाई मारेर त्यो थुमाको रगत चाहिँ नि त एउटा भाँडामा निकाल्नु। ध्यानसँग सुन्नुहोस् ल, त्यो भाँडामा रगत निकाल्नुहोस्, निकालेर अनि त्यो रगत त्यो एउटा हिसब भन्ने शब्द बाइबलमा पढ्नुहुन्छ कि तपाईँहरूले, तर बुझ्दैन। हिसब भनेको चाहिँ नि त एउटा स्याउला, रुखको हाँगाको एउटा स्याउला काटेर नि त त्यसलाई एउटा डोलीले मुठा बाँधेर त्यसलाई चाहिँ भन्छ हिसब। त्यो रगतको भाँडामा नि त्यसरी चोपेर नि त दैलोको माथि अनि किनार किनारमा छ्याप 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 त्यसरी छेप्नु पर्थ्यो, त्यसरी लगाउनु। अनि त्यो राति जुन जुन घरमा चाहिँ यीशुको त्यो थुमाको रगत हुँदैन, प्रत्येक घरको मान्छेलाई म, प्रत्येक घरको जेठा छोरालाई म मारिदिन्छु। कसैको घरमा एउटा मात्रै छोरा छ भने म त्यसलाई मार्छु, कसैको घरमा दुईवटा छ भने ठुलो छोरालाई मार्छु, कसैकोमा चार भाइ छ भने ठुलो छोरालाई म मार्छु। प्रत्येक घरको जेठा छोरा मार्छु जसको घरमा चाहिँ रगतको चिन्ह हुँदैन। परमेश्वरले यो भन्नुभएको थियो। अनि गोसेन भन्ने, इजरायलको गोसेन भन्ने ठुलो इलाका थियो, त्यहाँ चाहिँ इजरायलीहरू डम्मै थिए। अनि इजरायलीहरूको घरमा के गर्यो भनेदेखि नि त इजरायलीहरू चाहिँ के गर्यो भनेदेखि नि त प्रत्येक घरमा चाहिँ नि त प्रत्येक घरमा चाहिँ उनीहरूले के गर्यो भनेदेखि चाहिँ नि त थुमा काट्यो, भेडाको थुमा ल्याएर काट्यो। अनि त्यो भाँडामा रगत निकाल्यो। कसै कसैकोमा एक्लैले सक्दैन भने दुईवटा परिवार मिलेर भेडा काट्यो अनि रगत चाहिँ छ्याप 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 छेप्यो। अनि बाइबलले के भन्छ प्रस्थान 12 अध्यायको 23 पद मात्रै पढौँ ल। मलाई चाहिँ परमेश्वरको वचन सुन्दा सुनाउँदा थुप्रै समय जाँदाखेरि पटाइ लाग्दैन। सायद तपाईँहरूलाई लाग्छ कि पटाइ? कतिलाई लाग्छ पटाइ? लिङ्कीलाई लाग्छ पटाइ? अब ध्यानसँग सुन्नुहोस् ल, पढ्दैछु। 12 अध्यायको 23 पदमा हिसाबको झुप्पा, हिसाब भनेको त्यो स्याउलाको मुठा, हिसाबको टुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौखसको माथिल्लो भाग र दुवैपट्टि खम्बामा छेप्नु। चौखस भनेको चाहिँ घरको चौखट बुझ्नुहुन्छ नि, घरको चौखट ऊ त्यस्तो चौखटमा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको बाहिर ढोका बाहिर ननिस्किनु, ननिस्किनु भनेको छ। अनि जो जो बाहिर निस्किन्छ त्यो चाहिँ मर्छ, फेरि निस्किनु हुँदैन। अनि सबै मान्छेहरू चाहिँ नि त परमेश्वरको के आदेश थियो भने रगत छेप्नु। अनि त्यो राति चाहिँ नि त इस्राएलको घरको चाहिँ कोही पनि बाहिर ननिस्किनु, घरभित्र दैलो थुनेर भित्र बस्नु। अनि त्यो राति चाहिँ मिश्रमा न्याय गर्ने दूत जाँदाखेरि चाहिँ जुन जुन घरमा चाहिँ रगत लागेको हुँदैन प्रत्येक घरको चाहिँ ठुलो चाहिँ मर्दै जान्छ।
त्यस्तै भयो कि। म तपाईँलाई के भन्दैछु भन्दाखेरि नि त, पुरानो नियममा चाहिँ भाँडामा रगत निकालिन्थ्यो नि, त्यो रगत चाहिँ ल्याएर नि त गैरोको अगाडि ठ्याक्क राख्दाखेरि चाहिँ हुँदैन। के गर्नु पर्थ्यो हैन, स्याउलाको मुठाले हिसाबले छ्याप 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 छिप्नु पर्थ्यो, रगतको छापहरू चाहिँ स्याउलाले लगाएको हुनु पर्थ्यो। अब नयाँ नियममा तपाईँले कसरी रगत लगाउने त? नयाँ नियममा त अब त्यस्तो भाँडामा रगत, अब पाठाको रगत निकाल्ने कुरा पनि आएन नि। अब नयाँ नियममा रगत कसरी लगाउनु तपाईँले? नयाँ नियममा रगत तपाईँले कसरी लगाउने भन्दाखेरि त तपाईँले मुखले विश्वास हृदयमा गरेर मुखले घोषणा गर्नुपर्छ। मुखले कसरी लगाउने, कसरी छ्याप्ने रगत? बोलेर। कसरी लगाउने रगत? बोलेर घोषणा गर्ने, म येशूको रगत लगाउँदैछु, म येशूको रगत लगाउँदैछु। तपाईँले येशूको रगत लगाउँदैछु भनेर घरमा हात राख्दाखेरि नि त येशूको रगत त देख्नुहुन्न तपाईँले, तपाईँको आँखाले देख्दैन, कोही मान्छेको आँखाले पनि देख्दैन, तर शैतानले र शैतानको दूतहरूले नि त देख्छ त्यो रगतलाई। कुरा बुझ्नु त? अर्को मिठो कुरा चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि त त्यो भेडाको जो थुमा छ नि त, त्यो चाहिँ कसले मार्ने भन्दाखेरि त, कसले मार्ने भन्दा नि त घरको बाबु आमाले। आमाले पनि होइन, आमाले त साथ मात्रै दिने हो, तर घरको नि त बाउले मार्ने हो। त्यो भेडालाई बाउले काट्ने हो, मार्ने हो, रगत निकाल्ने हो। म तपाईँलाई के भन्दैछु भन्दाखेरि नि त घरको मुखिया बाउ चाहिँले त्यो भेडाको थुमा मार्नु पर्थ्यो, चौखटमा लगाउनु पर्थ्यो, माथि लगाउनु पर्थ्यो नि। अनि घरको भित्र चाहिँ उसको स्वास्नी छोराछोरीहरू सबैलाई राख्नु पर्थ्यो। के छ कुरो भन्दाखेरि नि त आजको दिनमा नि त रगत लगाउँदाखेरि नि त हाम्रो घरमा भएको मसिनो नानीहरूले कुरा बुझ्दैन। मसिनो नानीहरूले येशूको रगतको विषयमा उसले बुझेको हुँदैन। 6-7 सालको नानीहरूले रगतको विषयमा, 2-4 सालको नानीहरूले येशूको रगतको विषयमा उसले बुझेको हुँदैन। तर घरको नि त ठुलो बडा मान्छेले बुझेको हुन्छ। ठुलो बडा मान्छेले नि त जब बालकलाई बोलाउँछ, नानीहरूलाई काखमा लिन्छ, सानो बच्चाहरूलाई, घरको छोराछोरी को छ अब बच्चाहरू, जब हात येशूको आफ्नो हात राख्छ अनि येशूको रगत खुदाबी गर्छ। बाइबलको पद पनि बोल्नु कहिले कहिले जरुरी छ, तर कहिले कहिले बाइबलको पदहरू विश्वासीहरूलाई मुखस्थ हुँदैन कि। अनि येशूको रगत म यस बालकमाथि लाउँदैछु, मेरो घरमा म लगाउँदैछु, मेरो घरमा म येशूको रगत लगाउँदैछु, मेरो यस बालकमा येशूको रगत लगाउँदैछु भन्दा नि त तपाईँको आँखाले त देख्दैन, तर नि संसारमा उड्ने महामारी जस्तो सम्झ्यो कोरोना रोग पनि गरिदिउँ न, कोरोना पनि एउटा के हो, महामारी हो। तर तपाईँले येशूको रगत चाहिँ तपाईँले लगाउनु भयो भनेदेखि नि त कोरोना पनि एउटा जिउँदो प्राणी हो, जसलाई त्यो भाइरस भनेर भन्छ। भाइरस भनेको चाहिँ नि त एकदमै आँखाले देख्न नसक्ने माइक्रोस्कोप भन्ने एउटा मेसिनले हेर्दाखेरि मात्रै त्यसलाई देख्छ। जस्तै सम्झौँ यहाँ अहिले केही पनि देखिँदैन, माइक्रोस्कोपले हेऱ्यो भने थुप्रै धुलो उडिरहेको छ यहाँनिर। त्यस्तो खालको त्यो के छ भन्दा नि त तपाईँले रगत, येशूको रगत लगाउँदाखेरि त रगत देखिँदैन बच्चामा, तर दुष्ट आत्माले के देख्छ भनेदेखि त त्यो देख्छ। अनि कोरोना पनि के हो भने एउटा महामारी हो, रूढीहरू, महामारीहरू, थुप्रो हैजाहरू, थुप्रै प्रकारको जो शक्तिहरू छ नि त, यो चाहिँ के हो भने नदेख्ने शक्ति हो। तर के हो त्यो पनि एउटा क्षति गर्ने, नोक्सान गर्ने शक्तिहरू हो। तर जस्तै तपाईँले येशूको रगतलाई विश्वास चाहिँ गर्नुभयो अनि येशूको रगत चाहिँ तपाईँले लगाउनु भयो भनेदेखि नि त यो चाहिँ प्रत्येक विश्वासीहरूले बुझ्नुपर्ने कुराहरू छ। अनि खास गरेर घरको बाबु आमाले नै कति घरमा केटाकेटीहरू हुन्छन्, सबैले कुराहरू बुझेको हुँदैन। कुरा बुझेन भनेदेखि चाहिँ त काम गर्दैनन् फेरि। यो कुरा पनि बुझ्नुहोस् तपाईँले। विश्वासी त हो, उद्धार त पाएको हो, स्वर्ग त जाला, तर उसले सत्य बुझेको छैन भनेदेखि नि त जब समस्याहरू हुन्छ नि तब शैतानले के भन्छ भने नि, अब समस्या त आयो, अब तैँले के गर्छस् त भनेर विश्वासीलाई हेरिरहेको छ कि शैतानले। कुरा बुझ्नु त। तर तपाईँले परमेश्वरको वचनलाई खेलाउनु चाहिँ सिक्नु भएको छ अनि सत्य ज्ञान चाहिँ तपाईँले पाउनु भएको छ भने त कुन टाइममा चाहिँ के लगाउनु पर्ने नि तपाईँलाई थाहा हुन्छ। यस कारणले गर्दाखेरि नि त येशूको रगत चाहिँ तपाईँलाई नि त लगाउनु, तपाईँले कसरी लगाउने त भन्दाखेरि चाहिँ बोलेर।
अनि त्यो दिन के भयो भने मिश्रमा नि त न्याय गर्ने दूत आयो राति, गोसेन प्रदेशमा पनि आयो, प्रत्येक घर घरमा गयो। तर प्रत्येक घरमा के थियो भने चौखटमा नि त त्यो हिसाबले छ्याप छ्यापी लगाएको रगतहरू देखियो। अहिले हामीले लगाएको रगतलाई देख्दैन। कलवरी क्रुसमा यही धरतीमाथि बगाउनु भयो, तर आज चाहिँ लगाउनु पर्दैन, आज चाहिँ खालि बोल्नु मात्रै पर्छ। विश्वासको साथमा तपाईँले घोषणा मात्रै गर्नुपर्छ नि। यस कारणले गर्दाखेरि त बाइबलले के भन्छ भने नि त तिमी सङ्कट र महामारीको बिचबाट तिमी गयो भने पनि, अन्धकारको घाटी भएर तिमी गयो भने पनि तिम्रो कुनै हानि हुने छैन। लेखेको छ नि बाइबलमा, अन्धकारको घाँटी भएर तिमी गयो भने पनि तिमीलाई कुनै हानि गर्ने छैन। त्यो बाइबलले नि त त्यो कुराहरू भन्न चाहेको। यस कारणले गर्दाखेरि त यहाँ अरू बाइबलको पदहरू छ कि म तपाईँलाई के भन्दैछु भन्दाखेरि अझै एक दुईवटा बाइबलको पदहरू चाहिँ म तपाईँलाई बताउनै पऱ्यो कि। कलसी 2 अध्यायको 17 पदलाई पढौँ ल। कलसी 2 अध्याय, कलसी 2 अध्यायको 17 पद पढौँ त।
यी चाहिँ आउने कुराका छाया मात्र हुन्,
त्यो पुरानो जो कुराहरू थियो नि, पुरानो नियममा जुन चाहिँ थुमाको रगत, बोकाको रगत, साँडेको रगत बगाउने जो नियम थियो नि त, त्यो चाहिँ के थियो भनेदेखि नि त छाया मात्रै थियो। छाया छ भनेदेखि नि त त्यसको असलियत पनि हुन्छ कि। तपाईँ उता घाममा उभिनु भयो भने तपाईँको छाया छ नि, त्यो छाया मात्रै चाहिँ हुँदैन कि, त्यो चाहिँ कसैको छाया हो। त्यो पुरानो नियममा साँडेको रगत बग्थ्यो, भेडाको रगत बग्थ्यो, पाठाको रगत बग्थ्यो नि, त्यो रगतले चाहिँ त यीशुको रगतलाई इसारा गर्दै थियो। यीशुको रगतको छाया मात्रै हो त्यो रगत चाहिँ, तर असली चाहिँ के हो भन्दा नि त यीशुको रगत हो। पुरानो नियममा के छ भने यो माथि थुप्रै कुराहरू लेखेको छ कि, तर यो चाहिँ आउने कुराको छाया मात्रै हुन्, तर वास्तविकता चाहिँ के हो भने ख्रीष्ट हुनुहुन्छ, उहाँको रगत हो असली चाहिँ। किन भन्दा नि त रगत चाहिँ किन यत्रो शक्तिशाली छ? यो बहुत ठुलो प्रश्न हो कि। रगत चाहिँ किन यत्रो ठुलो शक्तिशाली छ नि? लेवी 17 अध्यायलाई एकपल्ट हेरौँ ल। रगत चाहिँ किन यत्रो शक्तिशाली छ भन्दा नि त बडा ध्यानसँगले बुझ्नुहोस् ल। तपाईँलाई यसो हेर्दाखेरि देख्ने चाहिँ तपाईँको शरीर हो, अनि तपाईँले के विचार गर्नुहुन्छ भने भित्र आत्मा पनि छ, तर शरीर र आत्मालाई मिलाएर राख्ने चाहिँ नि त रगतको काम हो। रगतले चाहिँ नि त तपाईँको आँखालाई पनि काम गरिरहेको हुन्छ, रगतले चाहिँ मुटु चलाउने, फोक्सो चलाउने, सबै शरीरलाई नि त एक्टिभ बनाइराख्ने चाहिँ रगत हो। रगत कम्ती भयो भने हस्पिटलमा लाने बित्तिकै डक्टरले किन हेमोग्लोबिन चेक गर्छ भन्दैन, हेमोग्लोबिन भनेको चाहिँ रगतको कम्ती भयो कि भएन भनेर चेक गरेको। अनि हतरपत लाने बित्तिकै पानी चढाउँछ कि सलाइन लगाउँछ, किनभने त रगत र पानीको चाहिँ सन्तुलन हुनुपर्छ शरीरमा, त्यो भएन भने इलाज गर्न सक्दैन। म तपाईँलाई नि त के भन्न चाहँदैछु भन्दाखेरि नि त रगत चाहिँ किन शक्तिशाली छ भन्दाखेरि 11 पद पढौँ त।
किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ।
जीवधारीको प्राण केमा हुन्छ अरे?
रगतमा हुन्छ।
प्राण चाहिँ त्यसको रगतमा हुन्छ
मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ।
दिएको छु। रगतद्वारा प्रायश्चित गरिन्छ। रगतमा चाहिँ के छ भन्दाखेरि त जीवन छ, प्राण छ नि। यस कारणले पापको प्रायश्चित चाहिँ त रगत चाहिँ किन यत्रो शक्तिशाली छ भन्दाखेरि त रगतमा चाहिँ के छ भन्दाखेरि त रगतमा चाहिँ के छ? फेरि भन्नुहोस्, रगतमा के छ? रगतमा चाहिँ शक्ति छ। रगतमा चाहिँ के छ भन्दाखेरि त रगतमा किन यत्रो शक्तिशाली छ भन्दाखेरि चाहिँ त रगत चाहिँ किन यत्रो शक्तिशाली छ भन्दा त्यसमा के छ? प्राण छ। प्राण भनेको बुझ्नुहुन्छ? प्राण छ भने चाहिँ त्यो हिँड्छ। एउटा भेडाको पाठा चाहिँ किन हिँड्छ भन्दा नि त त्यसको शरीरमा चाहिँ रगत छ, आत्मा चाहिँ छैन है। हामी विश्वासले यो पनि बुझ्नुपर्छ नि। एउटा कुकुरमा चाहिँ के हुन्छ भने नि शरीर पनि छ, रगत पनि छ, शरीर पनि छ, प्राण पनि छ, तर आत्मा हुँदैन। प्राण चाहिँ केमा छ? रगतमा छ।
अनि रगत छ भने चाहिँ नि त मान्छे हिँड्छ, रगत छ भने चाहिँ नि त कुद्छ, रगतमा चाहिँ जीवन छ। यस कारणले नि त बाइबलमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि नि त, येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि नि त यूहन्ना 6 अध्यायको नि त 53-54 पद ल पढौँ है ल। यूहन्ना 6 अध्याय 53 पद अनि 54 पद ल सुन्नुहोस् ल। प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, प्रभु येशूले तिनीहरूलाई भन्नुभयो चेलाहरूलाई, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। येशूको रगत तिमीले पिएनौ भने तिमीहरूमा के हुँदैन अरे?
जीवन।
जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन हुन्छ भनेको छ। तर पुरानो नियममा के भन्छ भने रगत खानुलाई के छ? मनाइ छ। कुरा बुझ्दै हुनुहुन्छ? कहाँ लेखेको छ? विष्णु माईलाई थाहा छ रगत खानुलाई मना छ भनेर बाइबल पुरानो नियममा? नयाँ नियममा? पुरानो नियममा नयाँ नियममा नि त रगत खानुलाई नि त मना छ। तर यहाँ के भन्दैछ भने रगत खानु भनेर भन्दैछ। मेरो रगत नि त उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन र मेरो रगत पिउनेसित अनन्त जीवन हुन्छ भन्दैछ नि। सुन्नुहोस् ल, यीशुको रगत चाहिँ किन शक्तिशाली छ भन्दाखेरि नि त यीशुको रगतभित्र चाहिँ नि त जीवन छ। हेलो, सुन्दै हुनुहुन्छ नि? यीशुको रगत चाहिँ किन शक्तिशाली छ भन्दा यीशुको रगतभित्र चाहिँ के छ?
जीवन।
जीवन छ। तसर्थ रगतमा भित्र जीवन भएको कारणले नि त तपाईँले प्रभु भोजमा नि त एउटा कपमा रातो रङ, त्यो फुलको हो फलको हो, एउटा तपाईँले त्यसलाई यीशुको रगतको सम्झनामा यीशुको रगत भनेर तपाईँले जब पिउँदै गर्दाखेरि नि त तपाईँले के पिउँदै हुनुहुन्छ? के पिउँदै हुनुहुन्छ? तपाईँले नि त कपमा नि त यीशुको रगतलाई पिउँदै गर्दा तपाईँले के पिउँदै हुनुहुन्छ? तपाईँले येशू ख्रीष्टको रगतभित्र भएको जीवनलाई नि त तपाईँले पिउँदै हुनुहुन्छ। किन हाँसेको? येशूको रगतभित्र नि त जो जीवन छ नि, तपाईँले येशूको अब नबुझिकन स्वतै पियो भने चाहिँ त्यो चाहिँ के छ भने म तपाईँलाई अर्को कुरा नै बताइदिन्छु, अर्को यसको देब्रेपट्टि यो कुरा के छ भने नि त अब यहाँ यसले पनि सबैले प्रभु भोज खायो, मैले चाहिँ यहाँ प्रभु भोज खाइनँ भने चाहिँ मलाई चाहिँ पक्कै पनि पापीले ठहर्याउँछ होला भन नि त। जीवन जस्तो सुकै होस् तर पनि उसले पक्कै खाइहाल्छ। त्यो चाहिँ के हो भनेदेखि त येशूको रगतलाई नबुझिकन नचिनिकन खाएको हो। त्यसले चाहिँ ठुलो क्षति पुर्याउँछ उसको जीवनमा। तर तपाईँले जस्तै येशूको रगतलाई चिन्नुहुन्छ अनि येशूको रगतभित्र भएको जीवनलाई चाहिँ तपाईँले चाल पाउनुहुन्छ नि, अनि येशूको रगतभित्र भएको जीवनलाई जब तपाईँले चाल पाउनुहुन्छ, यहाँ येशूको रगतभित्र चाहिँ के छ? जीवन छ, तपाईँले चाल पाउनुहुन्छ। अनि प्रभु भोजमा त्यसको यादगारमा तपाईँले रगतलाई, त्यस कारणले प्रभुले के भन्नुभयो भने यो चाहिँ तिमीले बार बार खानु भनेर भन्नुभयो। तपाईँले प्रभु भोज स्वाट्ट खाँदा नि त येशू ख्रीष्टको रगतभित्र भएको जीवन चाहिँ नि त तपाईँमा के हुँदैछ? एक्टिभेट हुँदैछ। एक्टिभेट भनेको चाहिँ के हो भने येशूको रगतभित्र भएको जीवन तपाईँमा पस्दाखेरि चाहिँ नि त त्यो विश्वास चाहिँ आत्मिक जीवनमा शक्तिशाली, शरीरमा पनि हेल्थी, हेल्थी भनेको चाहिँ नि त आरोग्य शरीर तपाईँले पाउनुहुन्छ। हालेलुया।
हालेलुया।
बाइबलमा के भनेको छ भन्दाखेरि नि त पढ्ने 29-30 पदमा, पहिलो कोरिन्थी 11 अध्याय 29 अनि 30 पद पढ्नु त एकजनाले। विष्णुमायाको नेपाली कि हिन्दी हो? याकुब।
किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ
प्रभुको शरीरलाई नचिनिकन खान्छ, प्रभुको शरीरलाई जसले चाहिँ चिनेर खान्छ
र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ।
पिउँछ, जसले चाहिँ येशूको रगत नचिनिकन खाँदा दण्ड ल्याउँछ, चिनेर खाँदा चाहिँ के ल्याउँछ?
जीवन।
चिनेर खाँदाखेरि चाहिँ त दण्ड ल्याउँदैन, तर उसको शरीरमा नि त दण्डको अपोजिसनमा के हुन्छ? आशिष लिएर आउँछ। दण्डको अपोजिसनमा चाहिँ के हुन्छ भने हेल्थी। दण्डको अपोजिसनमा चाहिँ के छ, अर्कोतिर चाहिँ के छ भने नि त जब येशूको रगत तपाईँले चिनेर पिउनुहुन्छ नि, तब तपाईँको शरीर, तपाईँको जीवनमा चाहिँ के छ भने आशीर्वाद, शान्ति, सुरक्षा, आरोग्यता लिएर आउँछ। 30 पद।
यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्।
येशूको रगतलाई नचिनिकन खायो भने चाहिँ रोगी दुर्बल पनि हुन्छ। त्यस कारण येशूको रगतलाई तपाईँले चिनेर खानुभयो भने चाहिँ नि त आरोग्य र बलवान पनि तपाईँ हुनुहुन्छ। हालेलुया।
हालेलुया,
तपाईँले येशूको रगतलाई चाहिँ नि त ठिकसँगले तपाईँले चिनेर प्रभु भोजको कप समाएर तपाईँले पिउनु भयो भने नि त मान्छे त एक दिन बिमारी भएर मर्ने नै हो, तर पनि तपाईँलाई के भन्छु भन्दाखेरि नि त तपाईँको शरीरमा चाहिँ नि त, आरोग्यताले काम गर्छ। हालेलुया।
हालेलुया।
बाइबलभित्र के लेखेको छ भन्दाखेरि नि त रगत किन शक्तिशाली छ भन्दाखेरि नि त रगत किन शक्तिशाली छ भन्दाखेरि चाहिँ नि त हिब्रू 12 अध्यायको 24 पद नि पहिले पनि मैले सुनाएको थिएँ, भन्नु त।
र नयाँ करारको मध्यस्थ येशूको सन्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ।
यीशुको रगत चाहिँ किन शक्तिशाली छ भन्दाखेरि नि त बोल्दछ। सबैले भन्नुहोस् त, बोल्दछ भनेर।
बोल्दछ,
यीशुको रगत चाहिँ किन शक्तिशाली छ?
किनकि बोल्दछ।
किनभने यीशुको रगत नि त तपाईँसित बोल्दैन, तपाईँसँग आत्मिक रीतिमा बोल्नुहुन्छ। तर यीशुको रगत कहाँ बोल्छ भने नि सिंहासनमा परमेश्वरसँग बोल्दछ। यीशुको रगत चाहिँ शैतानसँग बोल्दछ। यीशुको रगत चाहिँ तपाईँको हृदय, तपाईँको अन्तरात्मासँग बोल्दछ। कुरा बुझ्दै हुनुहुन्छ नि? यीशुको रगत चाहिँ के छ भन्दा नि त बाइबलले के भन्छ भन्दा नि त यीशुको रगत चाहिँ हाबिलको रगत भन्दा पनि शक्तिशाली प्रकारले बोल्छ अरे। कहाँ बोल्छ यीशुको रगत भन्दा नि त सिंहासनमा बोल्दछ। हालेलुया।
हालेलुया।
सिंहासन भनेको चाहिँ सर्वोच्च स्वर्गमा परमेश्वरको सम्मुखमा यीशुको रगतले बोल्दछ। म तपाईँलाई तीन चारवटा कुराहरू नि त बताइदिन्छु। तपाईँको दिमागमा यस्तो कुराहरू पनि आउला, यीशुको रगत बगेको त कमसेकम 2000 वर्ष हुनु आँट्यो, त्यतिखेरको कुरा हो, अहिले थुप्रो साल भयो, अहिले त यीशुको रगतले काम गर्दैन होला, यस्तो विचार आउँछ आउँदैन तपाईँकोमा? आउँदैन नि। यो चाहिँ के हो भन्दाखेरि नि त यीशुको रगतको भ्यालिडिटी भन्छ नि, भ्यालिडिटी बुझ्नुहुन्छ नि? भ्यालिडिटी भनेको चाहिँ नि त सिम कार्ड के को भ्यालिडिटी हुन्छ नि, यतिसम्म मात्रै, यो त्यतिबाट हुँदैन नि। यीशुको रगतको भ्यालिडिटी जो छ नि त त्यो चाहिँ कहिले पनि खतम हुँदैन। संसार खतम भएर जाला, रुखहरू होइन, पहाड पर्वतहरू, पशु पक्षीहरू सबै मान्छेहरू खतम भएर जाला, तर संसारको अन्तसम्म नै येशूको रगतको भ्यालिडिटी चाहिँ नि त त्यतिखेरसम्म हुन्छ। येशूको रगतको भ्यालिडिटी चाहिँ कहिलेसम्म हो भन्दाखेरि नि त जहिलेसम्म नयाँ पृथ्वी हुँदैन, जहिलेसम्म पापीलाई धर्मी बनाउने क्रम चलिरहन्छ नि त तहिलेसम्म येशूको रगतको भ्यालिडिटी छ। भ्यालिडिटी भनेको बुझ्नुहुन्छ नि, यतिसम्म है, त्यहाँबाट त्यो काम लाग्दैन नि, त्यसलाई भ्यालिडिटी भन्छ अङ्ग्रेजीमा। भ्यालिडिटी भनेको नि त सीमा भनेको, सीमा सम्बन्ध, त्यतिखेर त्यो चाहिँ मात्रै हो। म तपाईँलाई अब अन्तिममा के भन्दैछु भने नि त येशूको रगतले नि त तीन तर्फी बोल्दछ। कति तर्फी बोल्छ अरे? ज्योतिले कुरा बुझ्दैछ? सुनिरहेको छ? प्रभु येशू ख्रीष्टको रगतले पनि त तीनतर्फ बोल्दछ। को कोसँग बोल्दछ येशूको रगतले भन्दाखेरि त परमेश्वरसँग येशूको रगतले त तपाईँलाई लिएर बोल्दैछ। जस्तै सम्झौँ कि कसैलाई पनि भनौँ, तारा दिदी हुनुहुन्छ, अञ्जना बहिनी छ, लता बहिनी छ, कुनै पनि मलाई भनौँ नि, जब तपाईँ हामी कोही पनि नि त येशूको रगतको पक्ष लिएर परमेश्वरको सन्मुखमा छौँ अनि उद्धार पाएको मान्छेहरू हो नि त। अनि येशूको रगतले चाहिँ परमेश्वरसँग सिंहासनमा कसरी बोल्दछ भन्दाखेरि नि त के येशूको रगतले के भन्नुहुन्छ भन्दाखेरि नि त यसलाई चाहिँ नहेर, येशूको रगतले के भन्दछ भन्दाखेरि नि त यो अञ्जना बहिनीलाई चाहिँ नहेर, तर मलाई हेर। परमेश्वरलाई के भन्नुहुन्छ येशूको रगतले भन्दाखेरि नि त परमेश्वर यो छोरीलाई होइन तर मलाई हेर्नुहोस्, मेरो कारणले गर्दाखेरि यो धर्मी भएको छ। तपाईँको पक्षमा नि त येशूको रगत त्यसरी बोल्छ सिंहासनमा। अब विश्वासीहरूले चाहिँ यहाँ संसारमा के सोचेको हुन्छ भने नि त निकै लामो प्रार्थना गरेर पो धर्मी भएको हो कि जस्तो पनि सोच्छ कि। प्रार्थना गर्नु, प्रार्थनाको खिलाफ पनि छुइनँ, बाइबलभरि नै प्रार्थनाको कुरा छ। प्रार्थना गर्नु उद्धार पाएको मान्छेको एउटा हड्डी हो, पछाडिको हड्डी जस्तै हो। प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा उसको आत्मिक जीवन फ्यातुलो हुन्छ। तर तपाईँको उद्धार र मुक्ति र तपाईँको शुद्धिकरण र तपाईँलाई चोख्याएर परमेश्वरको ग्रहणयोग्य बनाउने हिसाबमा चाहिँ नि त प्रार्थनाले हुँदैन, प्रार्थनाले पुग्दैन तपाईँलाई। त्यो चाहिँ के छ भन्दाखेरि नि त परमेश्वरको सामनेमा नि त येशूको रगतले कसरी बोल्छ भनेदेखि नि त यसलाई नहेर, यो त पापिनी नै हो, तर मेरो कारणले यो धर्मी भएको छ, मैले यसलाई पखालेर धर्मी बनाएको छु। परमेश्वर फल्नाको खातिर म खडा छु, मेरो खातिर यो धर्मी भएको छ। येशूको रगतले नि त सिंहासनमा त्यसरी बोल्दा, येशूको रगतमा तपाईँ फिल्टर हुँदा परमेश्वरले तपाईँलाई हेर्दाखेरि नि त तपाईँलाई धर्मी देख्नुहुन्छ। यता संसारमा हिन्दू मान्छेहरू निकै है फल के अरे फलफुल खाएर धर्मी हुन्छ अरे, बिहानै उठेर नुहाउने अरे कि धर्मी हुनलाई के के कोसिस गरेको छ मान्छेहरूले। यो बेकारको शैतानको धोका मात्रै हो। येशू ख्रीष्टको रगत चाहिँ अर्कोतर्फ चाहिँ कहाँ बोल्छ भन्दाखेरि त मान्छेसँग बोल्दछ। मान्छेको दिमागमा के हुन्छ भन्दा नि त मैले चाहिँ यस्तो यस्तो खालको पाप गरेको छु, सुन्नुहोस् है ल, मैले चाहिँ यस्तो यस्तो खालको पाप गरेको छु, मैले चाहिँ यस्तो खालको झुट बोलेको छु, यस्तो खालको अपराध मैले गरेको थिएँ, म चाहिँ यस्तो खालको पापी नै हुँ, म चाहिँ यस्तो खालको पापी हुँ, कसैले पनि देखेको छैन तर मलाई थाहा छ म एउटा पापी नै हुँ भनेर तपाईँले जब मनमा तपाईँलाई सोच आउँछ नि, अनि तपाईँ परमेश्वरको सामनेमा नि त परमेश्वर चाहिँ अति पवित्र हुनुहुन्छ, स्वर्ग अति पवित्र हुनुहुन्छ, मैले त पापै पाप गरेको छु, म कसरी परमेश्वरको घरमा जान सकौँला? विश्वासीको मनमा यस्तो कुराले खाँदाखेरि नि त यदि ऊ चाहिँ रगतले पखालिएको मान्छे हो भनेदेखि नि त येशू ख्रीष्टको रगतले के भन्नुहुन्छ भनेदेखि नि त त्यो मान्छेसँग के भन्नुहुन्छ भनेदेखि नि त तैँले आफूलाई मात्रै हेरिस् भनेदेखि चाहिँ तँ चाहिँ पापी नै हो, तर तँ धर्मी र पवित्र भएको चाहिँ मेरो कारणले हो। यस कारणले तैँले आफैलाई नहेर तर तैँले मलाई हेर। जब हामी येशूको रगतलाई चाहिँ हेर्ने आदत बसाउँछौँ नि, येशूको रगतलाई चिनेर येशूको रगतलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ नि त येशूको रगतमा चाहिँ त्यो योग्यता छ जो तपाईँलाई चाहिँ शुद्ध अनि पवित्र पार्न सक्छ। हालेलुया।
हालेलुया।
यस कारणले येशूको रगतले के भन्नुहुन्छ भन्दा नि त तैँले आफैलाई नहेर, आफैलाई आफ्नै विचारले नहेर, तर तैँले मलाई हेर, मलाई हेर, मेरो कारण त धर्मी भएको छस्, मेरो कारण त पवित्र भएको छस्, मेरो कारण त शुद्ध भएको छस्, मेरो कारण त ग्रहणयोग्य भएको छस्, मैले तँलाई शुद्ध बनाइसकेको छु भनेर नि त येशूको रगत चाहिँ त तपाईँको पक्षमा त्यसरी बोल्नुहुन्छ। हालेलुया। यस कारणले येशूको रगतलाई त तपाईँले ठिकसँगले चिन्नु जरुरी छ, अनि ठिकसँगले त्यसलाई समाउनु जरुरी छ, ठिकसँगले घोषणा गर्नु जरुरी छ, बोल्नु जरुरी छ। येशूको रगत चाहिँ त तिनतर्फी बोल्दछ, परमेश्वरसँग अनि मानिससँग अनि शैतानसँग पनि बोल्दछ। शैतानले चाहिँ त विश्वासीको जीवनमा हात हाल्ने कोसिस गर्छ। म तपाईँलाई के भन्छु भन्दाखेरि त अब के छ भन्दाखेरि त होमबहादुरले चाहिँ अब टिभी किनेर राखेको छ, सोकेस पनि राख्नु भएको छ, सोफाहरू पनि राख्नु भएको छ नि, दुःख सुख कमाएर उहाँले यहाँ के के जोड्नु भएको छ नि, तर कोही मान्छेले यहाँबाट आएर यो सोकेस चाहिँ सुटुक्क चोरेर लग्यो भने चाहिँ के हो भन्दैन त, त्यो चाहिँ के हो भन्दैन त नाजायज कुरा हो, त्यो चाहिँ अपराध हो। अनि मैले तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि त येशूको रगतले चाहिँ तपाईँलाई किन्दाखेरि नि त परमेश्वरको तपाईँ भइसक्नु भएको छ। हालेलुया।
हालेलुया।
तपाईँ चाहिँ कसको भइसक्नु भएको छ? परमेश्वरको। यस कारणले परमेश्वरको नि त तपाईँ चाहिँ के हो भन्दाखेरि त पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा पहिले सुनेकै हो, तपाईँ अहिले सुन्नु ल, 20 पदमा
तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
तिमीहरू मोल तिरेर किनेको, सुन्नुहोस् ल, बडा ध्यानसँग बुझ्नुहोस् कुराहरू। यीशुको रगतले नि त दाम तिरेर तपाईँलाई नि त किनेको। कसले किनेको छ? रगतले किनेको व्यक्ति हो तपाईँ। रगतले किनेर प्रभु येशू ख्रीष्टले आफ्नो बनाउनु भएको छ भनेपछि नि त येशूको रगतले तपाईँलाई किनेको कारणले गर्दा तपाईँ कसको सम्पत्ति हो भन्नुहोस् त? तपाईँ चाहिँ नि त परमेश्वरको सम्पत्ति हो, प्रपर्टी। प्रपर्टी भनेको चाहिँ नि त तपाईँ चाहिँ को हो भन्दाखेरि चाहिँ नि त संसारमा त के हो भन्दैन, अब दिपक भाइको बुढी, पञ्चेको बुढी, यस्तो खालको कुरा आउँछ नि होइन, विजय भाइको बुढी, गणेश भाइको बुढी, यस्तो खालको कुरा आउँछ नि, फल्लाको फल्ना फल्नाको स्वास्नीहरू, अब फल्नाको छोरी, यस्तो खालको कुरा आउँछ नि। तर के छ भन्दैन त परमेश्वरको सामनेमा चाहिँ के छ भन्दैन त उहाँको रगतले तपाईँलाई चाहिँ के छ भन्दैन त किनेको, अनि तपाईँ चाहिँ परमेश्वरको सम्पत्ति हुनुहुन्छ। परमेश्वरको के हुनुहुन्छ? सम्पत्ति। अनि परमेश्वरको सम्पत्तिमा नि जब शैतानले हात हाल्ने कोसिस गर्छ नि त, तब रगतले के भन्छ भन्दाखेरि त यो चाहिँ परमेश्वरको सम्पत्ति हो, शैतान तेरो शैतान पनि डराउँछ कि। यो कुरा पनि चाल पाइराख्नुहोस् है। शैतान र सबै भूत आत्माहरू दुष्ट आत्माहरू छ नि, साँचो विश्वासीसँग डराउँछ, दुर्बल विश्वासीसँग डराउँदैन नि। फेरि दुर्बल विश्वासीसँग त कहाँ डराउँथ्यो, लाप्पा खेलेर भए नि सबै बस्छ। तर जो शक्तिशाली विश्वासी छ, येशूको रगतमा विश्वास गर्ने, येशूको रगतको अर्थमूल्यहरू बुझेको व्यक्ति छ नि त, त्योसँग डराउँछ। किन भन्दाखेरि त दुष्ट आत्माहरू रुन्छ, दुष्ट आत्माहरू चिच्याउँछ, दुष्ट आत्माहरू कराउँछ, दुष्ट आत्माहरू विलाप गर्छ, दुष्ट आत्माहरू कहालिन्छ, दुष्ट आत्मालाई दुख्छ। यस कारणले गर्दाखेरि नि त यस कारणले शैतान र शैतानको सेनाहरूले पनि नि येशू ख्रीष्टको सम्पत्तिमा नि त हात हाल्ने कोसिस चाहिँ गर्दैन। कुरा बुझ्नुहोस् न। यस कारण तपाईँले यो कुरा पनि बुझ्नु छ, म चाहिँ येशू ख्रीष्टको सम्पत्ति हुँ। प्रपर्टी, तपाईँको घरभित्रको सम्पत्ति नि त कसैले फुत्त पसेर निकालेर लानुलाई नि त अधिकार छैन। तपाईँ चाहिँ के हो भने परमेश्वरको घरानाको सम्पत्ति, परमेश्वरको रगतले किनेको सम्पत्ति हो तपाईँ। यस परमेश्वरको सम्पत्ति भएको कारणले गर्दाखेरि त तपाईँभित्र शैतानको जबरजस्ती चल्दैन। कुरा बुझ्नुभयो नि। यस कारणले गर्दाखेरि तपाईँले नसोच्नुहोस् कि यो त पहिलेको कुरा हो, अहिले त काम गर्दैन होला भन्ने कुरा। येशूको रगतमा नि त तपाईँले जब घरमा हात राख्नुहुन्छ, तपाईँको छोराछोरी मसिना नानीहरूमा हात राख्नुहुन्छ अनि भन्नुहुन्छ येशूको रगत म लगाउँदैछु। तपाईँले येशूको रगत जहाँ जहाँ लगाउनुहुन्छ नि त विश्वासको साथमा येशूको रगत तपाईँले घोषणा गर्दै गर्दाखेरि त के हुन्छ भन्दाखेरि त त्यो चाहिँ आत्मिक संसारमा शैतानको आँखाले देख्दै गरेको हुन्छ, त्यो चाहिँ त्यसमा हात लगाउन सक्दैन शैतानले। यस कारणले येशूको रगत नि त आफ्नो छोराछोरी घरमा भएको मसिनो नानीहरूमा येशूको रगत लगाउँदैछु, वचनमा लेखेको छ येशूको रगत लगाउँदैछु भनेर लगाउनु जरुरी छ। घरमा हात राख्नु जरुरी छ, येशूको रगत लगाउँदैछु भन्नु जरुरी छ। येशूको रगतको भ्यालिडिटी नै त जहिलेसम्म संसारमा पापी हुन्छ तहिलेसम्म येशूको रगतको भ्यालिडिटी खतम हुँदैन। बुझ्नुभयो? Hallelujah, Praise the Lord.
Hallelujah. Praise the Lord.